सरकारले यस वर्ष पनि गणतन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाउने निर्णय गरेको छ। गणतन्त्र दिवस मूल समारोह समिति गठनका लागि सोमबार सिंहदरबारमा बसेको बैठकले गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको हो। मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, सुरक्षा निकायका प्रमुखहरू लगायत सदस्य रहेका छन्। बैठकले यही जेठ 15 गतेको उक्त दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलन सहित त्रिदिवसीय रूपमा मनाउन केन्द्र, प्रदेश र स्थानीय तहका तिनै तहका सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र र सङ्घ संस्थालाई समेटेर तहगत समिति र उपसमितिहरू गठन गरिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमा समेत मनाउन आह्वान गर्दै यसलाई केवल औपचारिकतामा सीमित नराख्न आग्रह समेत गरे। प्रधानमन्त्री ओलीले मूल समारोह समितिमा पदेन रहनुपर्ने व्यक्ति पदाधिकारीहरू पटक पटक अनुपस्थित रहने स्थिति अन्त्य गर्न उनले निर्देशन दिए।
के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? केही केही मान्छे सधैँ राख्ने गर्छौँ हामीले, हरेक फङ्सनमा कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई। होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले। खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन। लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त पदै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। अर्कोपल्टसम्ममा सोधी खोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर आउने होइन, आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले सरकारले बोलाएको छलफलमा आउने वा नआउने भन्ने सोध्न समेत निर्देशन दिए। त्यसपछि मुख्य सचिव एकनारायण अर्यालले प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकमा बोलाएका मान्छे आउनुपर्ने कर्तव्य भए पनि उपस्थित नहुँदा त्यसको कारण सोध्न गाह्रो रहेको बताए।
यो विशेष गरी मैले के देखाएको कुरा भनौँ हजुर, यो सम्मान्यज्यूले चेयर गर्ने फर्मल मिटिङमा आउनुपर्ने बोलाएको मान्छेको कर्तव्य, उहाँको जिम्मेवारीभित्र पर्ने विषय हो। अब सोध्न पनि गाह्रो, जिल्ला बाहिर हुन त एउटा विषय भयो होइन, नत्र भने चाहिँ यो फर्मल मिटिङमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेको एउटा। अर्को चाहिँ मिटिङमा सम्मान्यज्यू बस्दा बस्दै उठेर जाने प्रवृत्ति पनि नराम्रो हो। त्यो मिटिङ कुनै पनि मिटिङको डेकोरमभित्र पर्दैन हजुर। मैले आज यो कुरा पनि निवेदन गरेँ, अस्ति मैले फिल गरेको विषय हो त्यो।
गणतन्त्र दिवसको जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुँडिखेलमा हुनेछ।